दर्शकवृन्द नमस्कार। महाशिवरात्रि तथा सेना दिवसको उपलक्ष्यमा नेपाली सेनाको तर्फबाट यहाँहरूलाई हार्दिक मंगलमय शुभकामना। महाशिवरात्रि तथा सेना दिवस मुलुकभर तथा विदेशस्थित नेपाली सेना तैनात रहेका स्थानहरूमा विविध कार्यक्रमहरूका साथ मनाइएको छ। काठमाडौँको सैनिक मञ्चमा एक विशेष समारोहका बीच सेना दिवस मनाइयो। सम्माननीय राष्ट्रपति तथा नेपाली सेनाका परमाधिपति श्रीमती विद्यादेवी भण्डारीले नेपाली सेनाको वार्षिक प्रकाशन सिपाही 2075 को विमोचन गर्नुभएको उक्त समारोहमा राइफल तथा तोपबाट बढाई गरिनुका साथै नेपाली सेनाका विभिन्न हतियार, उपकरण तथा गतिविधिहरू र विभिन्न सांस्कृतिक झाँकी प्रदर्शन गरिएको थियो। समारोहको प्रारम्भमा प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले प्रकृति संरक्षण ट्रफी प्रतियोगितामा प्रथम हुने श्री मेहरगण र शमशेर गुल्मलाई प्रकृति संरक्षण ट्रफी तथा पेशागत प्रतियोगितामा प्रथम हुने कालीध्वजगणलाई ब्यानर प्रदान गर्नुभयो। यस्तै उहाँले काली सिद्धिगण तथा सेकेन्ड रेन्जर बटालियनहरूलाई निशान प्रदान गर्नुभयो। समारोहमा सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्री लगायत संवैधानिक निकायका प्रमुखहरू, मन्त्रीगण, स्वदेशी तथा विदेशी पाहुनाहरू, विशिष्ट सरकारी पदाधिकारीका साथै विभिन्न क्षेत्रका महानुभावहरूको उपस्थिति थियो। सेना दिवसको अवसरमा विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याउने सैनिक व्यक्तिहरूका साथै प्रशंसायोग्य कार्य गर्ने सरकारी तथा गैर सरकारी पदाधिकारी र गैर सैनिक निकायहरूलाई प्रधान सेनापतिले प्रधान सेनापति प्रशंसा निशान प्रदान गर्नुभएको छ। सोही क्रममा उहाँले मानार्थ उपसेनानी दर्जामा पदोन्नति हुनुहुने पदिकहरूलाई दर्जानी चिन्ह प्रदान गर्नुभयो। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले ताप्लेजुङ जिल्लामा भएको हेलिकप्टर दुर्घटनामा परी दिवंगत हुने जमदार अर्जुन घिमिरेको परिवारलाई उहाँको निवासमा भेट गरी समवेदना प्रकट गर्नुभएको छ। दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सहित 7 जनाको निधन भएको थियो। जमदार अर्जुन घिमिरे पर्यटन मन्त्रीको सुरक्षामा खटिनु भएको थियो। यसैबीच जंगी अड्डामा आयोजित सिपाहीसँग प्रधान सेनापति कार्यक्रमका दौरान स्वर्गीय जमदार घिमिरे लगायतको आत्माको चिरशान्तिको कामना गर्दै मौन धारण गरिएको थियो। सो दुर्घटना पश्चात खोज तथा उद्धारका लागि खटिएका नेपाली सेनाका अधिकृत, पदिक तथा अन्य दर्जासहित 46 जनालाई साहसिक कार्यको कदर गर्दै फागुन 17 गते आयोजित एक समारोहमा प्रधान सेनापतिले प्रधान सेनापति प्रशंसा निशान प्रदान गर्नुभएको छ। सेना दिवसको अवसरमा प्रधान सेनापतिले फागुन 19 गते छाउनी स्थित वीर स्मारकमा माल्यार्पण गर्नुभई वीरगति प्राप्त गर्ने सैनिकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। प्रधान सेनापति तथा सैनिक श्रीमती संघका अध्यक्ष श्रीमती दीपा थापाले कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्ने सकल दर्जाका परिवारलाई सम्मान गर्नुभएको थियो। कार्यक्रममा अवकाशप्राप्त प्रधान सेनापतिहरू लगायत रथीवृन्द तथा अधिकृत उपस्थित हुनुहुन्थ्यो। यसैबीच सैनिक कल्याणकारी कोषद्वारा आफ्ना हिताधिकारीहरूको औषधोपचार सुविधाको लागि सञ्चालनमा ल्याइएको यातायात सेवाको प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले उद्घाटन गर्नुभएको छ। सुरुमा काठमाडौँ चक्रपथबाट वीरेन्द्र अस्पतालसम्म आवत जावत गर्ने हिताधिकारीहरूलाई सो सुविधा निशुल्क उपलब्ध हुनेछ। सेना दिवसको अवसरमा प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले नेपाली सेनाका सकल दर्जालाई शुभकामना व्यक्त गर्दै देश र जनताको सेवामा संविधान प्रदत्त जिम्मेवारी निर्वाह गर्न प्रेरणा प्राप्त भइरहोस् भन्ने कामना गर्नुभएको छ। सेना दिवसको अवसरमा फागुन 15 गतेदेखि 18 गतेसम्म जंगी अड्डा परिसरमा नेपाली सेना सम्बन्धी बृहत प्रदर्शनी आयोजना गरियो। प्रधान सेनापतिले उद्घाटन गर्नुभएको सो प्रदर्शनीमा सैनिक ब्यान्ड, घोडचडी, जंगल तथा पहाडी युद्धकला, विशेष फौज, खेलकुद, विपद व्यवस्थापन, विकास निर्माण, प्रकृति संरक्षण तथा शान्ति सेना सम्बन्धी गतिविधि झल्कने स्टलहरूका साथै हतियार, उपकरण एवं तस्बिरहरू समावेश गरिएको थियो।
संयुक्त राष्ट्रसंघको आह्वानमा शान्ति स्थापनार्थ दक्षिण सुडानमा तैनात हुन जाने श्री देवीदत्त गण शान्ति सेना नवौं डफाको प्री डिप्लोइमेन्ट तालिम हालै सम्पन्न भएको छ। वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र पाँचखालमा सञ्चालित उक्त तालिमको अन्तमा सम्माननीय राष्ट्रपति तथा नेपाली सेनाका परमाधिपति श्रीमती विद्यादेवी भण्डारीले उक्त गणले प्रदर्शन गरेको सैनिक कलाको अवलोकन गर्नुभई सकल दर्जालाई सम्बोधन गर्नुभयो।
शूरता र वीरताको गौरवमय इतिहास बोकेको नेपाली सेना आफ्नो देशमा मात्रै नभई विदेशमा समेत द्वन्द्वरत स्थलहरूमा शान्ति सुव्यवस्था कायम गर्न उच्च मनोबल र हौसलाका साथ संलग्न रहँदै आएको छ।
समारोहमा उप प्रधानमन्त्री तथा रक्षा मन्त्री श्री ईश्वर पोखरेल, प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापा, रथीवृन्द लगायतको उपस्थिति थियो। यसअघि फागुन 10 गते प्रधान सेनापतिले उक्त गणका सकल दर्जालाई सम्बोधन गर्नुभएको थियो। यसैबीच वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा हल अफ फेमको स्थापना गरी नेपाली सेनाबाट विभिन्न शान्ति मिसनहरूमा हेड अफ मिसन तथा फोर्स कमान्डर भई कार्य गर्नुभएका महानुभावहरूलाई सम्मानित गरिएको छ।
वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रले हल अफ फेम स्थापना गरी नेपाली सेनाबाट विभिन्न शान्ति स्थापना मिसनहरूमा फोर्स कमान्डर तथा हेड अफ मिसनको रूपमा सहभागी हुनुभएका महानुभावहरूलाई सम्मानित गरेको छ। हालै आयोजित इन्डक्सन सेरेमनीमा सम्मानित हुनेहरूमा अवकाशप्राप्त रथी श्री कृष्ण नारायण सिंह थापा, अवकाशप्राप्त रथी श्री भिक्ट्री शमशेर जङ्गबहादुर राणा, अवकाशप्राप्त रथी श्री बालानन्द शर्मा, अवकाशप्राप्त रथी श्री पवनजङ थापा र प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापा हुनुहुन्छ। अवकाशप्राप्त रथी Shri Krishna Narayan Singh Thapa United Nations Iraq Kuwait Observation Mission युनिकममा सन् 1993देखि सन् 1995सम्म फोर्स कमान्डरको रूपमा कार्यरत हुनुहुन्थ्यो। उहाँ संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ तैनाथ मिसनको फोर्स कमान्डर नियुक्तिमा काम गर्ने नेपाली सेनाको पहिलो रथी हुनुहुन्छ। यस्तै अवकाशप्राप्त रथी श्री भिक्ट्री शमशेर जङ्गबहादुर राणा सन् 1999देखि सन् 2001सम्म United Nations Peace Keeping Force in साइप्रसमा force commander हुनुहुन्थ्यो। यसैगरी हेड अफ मिसन तथा फोर्स कमान्डरको रूपमा अवकाशप्राप्त रथी श्री बालानन्द शर्मा सन् 2004देखि सन् 2007सम्म United Nations Disengagement Observer Force UNDOF Golan हाइट्समा कार्यरत हुनुहुन्थ्यो। यस्तै सन् 2008देखि सन् 2010सम्म अवकाशप्राप्त रथी श्री पवनजङ थापा अनमिस मिसन सुडानमा फोर्स कमान्डर हुनुहुन्थ्यो। प्रधान सेनापति महारथी Shri Purnachandra Thapa United Nations Disengagement Observer Force UNDOF Golan हाइट्समा head of the mission तथा फोर्स कमान्डर हुनुहुन्थ्यो। स्मरणीय छ, नेपाली सेना सन् 1958 जुन 12देखि संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापना कार्यमा संलग्न रहँदै आएको छ। हालसम्म करिब 1,25,400 जना नेपाली सैनिकहरूले शान्ति सैनिकको जिम्मेवारी निर्वाह गरिसकेका छन्। यसरी शान्ति सेनामा सहभागी हुने सकल दर्जालाई तालिम दिन काभ्रे पाँचखालमा विक्रम सम्वत 2043 सालमा पाँचखाल तालिम शिविर स्थापना भएको थियो। मिति 2058 साल मङ्सिर 14 गतेबाट पाँचखाल तालिम शिविरलाई वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र नामाकरण गरिएको थियो। हल अफ फेम इन्डक्सन समारोहमा सम्पूर्ण फोर्स कमान्डरहरूले आफू राष्ट्रसङ्घीय मिसनमा रहँदाको अनुभवहरू सुनाउनु भएको थियो।
I am happy to announce that my vision then was to work, and I later on was selected to represent Nepal as Force Commander of Peacekeeping. And the national development, we started with Katari, Okhaldhunga and Hille Bhojpur Road. Now the Nepalese Army is handling a major project of Nepal like the fast track.
Force Commander, I was instrumental in maintaining the peace in that area. I was instrumental in ensuring that we had better relations With both the belligerent forces, that is to say the Turkish the troops on one side and the Greek Cypriots and the Greek general on the other side. So that we were able to maintain.
What I can advise to the potential senior officers for the UN and the force commander is, I think you need little intelligence. I think you all have. Otherwise, we wouldn't be here. What is needed is diligence, hard work. Work is what is required today everywhere, including here. Many of us don't work much. Your hard work will always pay.
The modern day complex peacekeeping of environment demands that all troops need to work together in a consolidated, coordinated, integrated manner in order to resolve the situation and to develop an atmosphere of peace and development so that the people that you are going to protect do feel the dividend that you are there to give.
It is very encouraging to note that the practice of inducting personalities in the Hall of Fame is getting prominence in our army as well. Though this is a fresh initiative and it has larger implications. To be one of the inductees in the Hall of Fame of Birendra Peace Operation Training Center is indeed a true honor for me as well. I consider it a remarkable tribute and profound privilege.
कार्यक्रममा बलाधिकृत रथी श्री हेमन्तराज कुँवर, बलाध्यक्ष रथी श्री शरद कुमार गिरी, रक्षा सचिव श्री रेशमीराज पाण्डे, रथीवृन्द, सैनिक श्रीमती सङ्घका अध्यक्ष श्रीमती दीपा थापा, अवकाशप्राप्त रथीवृन्द तथा परिवारजन लगायतको उपस्थिति रहेको थियो।
यही फागुन 15 गते जंगी अड्डामा पृतनापति समन्वयात्मक बैठक 2075 शुभारम्भ भयो। बैठकको उद्घाटन सत्रमा माननीय उपप्रधानमन्त्री तथा रक्षा मन्त्री श्री ईश्वर पोखरेल, प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापा, रक्षा सचिव, पृतनापतिहरू लगायतका रथीवृन्दको उपस्थिति थियो। यसैबीच माननीय उपप्रधानमन्त्री तथा रक्षा मन्त्री श्री पोखरेलले सूचना तथा प्रविधि महाशाखाको निरीक्षण गर्नुभएको छ। सकल दर्जासँग अन्तर्क्रिया गर्ने कार्यलाई निरन्तरता दिँदै प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले दोस्रो त्रैमासिक रोलकल मार्फत सकल दर्जाका जिज्ञासाहरूलाई सम्बोधन गर्नुभएको छ। यसअघि आयोजित सिपाहीसँग प्रधान सेनापति कार्यक्रमका दौरान प्रधान सेनापतिले देशभरबाट उपस्थित सकल दर्जाका सैनिक व्यक्तिहरूसँग अन्तर्क्रिया गर्नुभएको थियो। संस्थाको छवि अगाडि बढाउने राम्रो काम गर्न आदेश पर्खन नपर्ने कुरा प्रधान सेनापतिले हालै शेरगणका सकल दर्जालाई सम्बोधन गर्ने क्रममा बताउनु भएको छ। सप्तरी जिल्लाको सदरमुकाम राजविराजमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाली सेनाको सहकार्यमा फागुन 1 गतेदेखि फागुन 11 गतेसम्म बृहत स्वास्थ्य शिविर सञ्चालन भयो। प्रस्तुत छ एक रिपोर्ट।
सर्वसाधारण जनतालाई घर दैलोमा स्वास्थ्य सेवा प्रदान गर्ने अभिप्रायका साथ उक्त शिविर सञ्चालन गरिएको थियो। शल्य चिकित्सा सुविधा सहितको उक्त शिविरबाट 15,000 भन्दा बढी सर्वसाधारण लाभान्वित भएका छन्। नेपाली सेनाको फिल्ड अस्पताल तैनाथ गरी उपचार सेवा प्रदान गरिएको शिविरबाट ENT, ortho, gyno, psychiatry, surgery र आँखाको स्वास्थ्य सेवा प्रदान गरियो। घर दैलोमै स्वास्थ्य सेवा प्राप्त गरेकोमा सेवाग्राहीहरू कृतज्ञ थिए।
हाम्रो गरिब अमिर जसकोसँग पैसा पनि थिएन, बेमारीले दुःखले मर्दै थियो, त्यसको पनि उपचार यहाँ भइरहेको छ। अब यो भन्दा कति हाम्रो सेना हाम्रो सेवा गर्छ, हामी धेरै खुस छौँ।
त्यसै भएर पैसाको अभावले म आज गराउँछु भोलि गराउँछु भइरहेको थिएन। तर मैले सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु नेपाली सेनालाई कि मेरो आमालाई आज मुक्तमा फ्रीमा अपरेसन हुन गइरहेछ। त्यसै भएर म सबभन्दा नेपाली सेनालाई धन्यवाद दिन चाहन्छु।
हँ, जनता सबके सहयोग करलकै, जेना गरीब धनिक सब छै, ककरो पैसा नहि पुगि रहल छै, ककरो किछु नहि पुगि रहल छै, ताहिके लिए सहयोग करलकै यऽ।
यो 77 जिल्लामा एउटा वार्षिक क्यालेन्डर बनाएर एउटा निरन्तरता यो रूपमा दिनुहोस्, या कि निम्न स्तरका यो जनताहरूले निरन्तर यसरी सेवा पाउन्।
नेपाली सेनाका जनहितका कार्यहरू भविष्यमा पनि सञ्चालन हुने स्थानीय जनप्रतिनिधिहरूको अपेक्षा छ।
निमुखा जनता जुन जसको घरमा आज बेलुका दिनभरि काम गरेर जुन खान्छन् त्यसले ट्रिटमेन्ट कहाँबाट गराउँछ? त्यसको लागि चाहिँ एउटा भगवानको वरदानै हो। तपाईँहरूले गरेको यो शिविर धेरै ठुलो वरदान हो उहाँहरूको लागि चाहिँ।
यो शिविरबाट नेपाली सेनाको जुन एउटा छवि हुन्छ नि, इम्प्याक्ट जुन हुन्छ नि, जेनरल पब्लिकमा धेरै राम्रो भइरहेछ। यो प्लस भइरहेछ, 1 गतेदेखि यो प्लस भइरहेछ। किनभने यहाँ आउँदाखेरि उहाँहरूलाई वास्तवमा त्यति यो थिएन कि नेपाली सेनाकोबाट जुन विभिन्न छ, यो सर्जिकल वार्डहरू छ, अपरेसनहरू निःशुल्कमा भइरहेछ, त्यस्तो पाउला भनेर धेरै थिएन। तर त्यो सेवा पाइसकेपछि यसबाट उहाँहरूको त्यो अपेक्षा हुन्छ कि भविष्य पनि यस्तो होस्।
माननीय उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्रीद्वारा उद्घाटित उक्त शिविरको माननीय उपप्रधानमन्त्री तथा रक्षा मन्त्री श्री ईश्वर पोखरेलले फाल्गुन 6 गते निरीक्षण गर्नुभएको थियो। त्यस्तै प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले फाल्गुन 8 गते शिविरको निरीक्षण गर्नुभई चिकित्सक तथा सर्वसाधारणहरूसँग अन्तर्क्रिया गर्नुभएको थियो। शिविरको समापन समारोहमा जिल्ला प्रशासन कार्यालय तथा सगरमाथा अञ्चल अस्पतालको तर्फबाट नेपाली सेनालाई प्रशंसा पत्र प्रदान गरिएको थियो।
प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले फागुन 15 गते सिसम 4 Advance Training on National Security तालिमको शुभारम्भ गर्नुभयो। रक्षा मन्त्रालय र नेपाली सेनाको सहकार्यमा सञ्चालन हुने उक्त तालिममा नेपाल सरकारका जङ्गी, निजामती तथा प्रहरी सेवाका उच्च अधिकृतहरूका साथै प्राध्यापन, सञ्चार, ब्याङ्किङ लगायतका विविध क्षेत्रमा कार्यरत महानुभावहरूको संलग्नता रहेको छ। सैनिक कमाण्ड तथा स्टाफ कलेजमा उक्त तालिमको सम्बोधन गर्नुहुँदै प्रधान सेनापतिले राष्ट्रिय सुरक्षा संवेदनशीलतामा सरकारी निकायका साथै गैर सरकारी क्षेत्रका नीति निर्धारण तहमा कार्य गर्ने व्यक्तिहरूमा समान बुझाइ हुनुपर्ने कुरा बताउनुभयो। समारोहमा निमित्त रक्षा सचिव ऋषिराज भण्डारीले सम्बोधन गर्नुभएको थियो। त्यस अवसरमा बलाधिकृत रथी श्री हेमन्त राजकुँवर, बलाध्यक्ष रथी श्री शरद कुमार गिरीका साथै रथीवृन्द एवं अन्य सुरक्षा निकायका वरिष्ठ अधिकारीहरू उपस्थित हुनुहुन्थ्यो। यसअघि सोही कलेजमा सञ्चालित सिसम 25 कमाण्ड तथा स्टाफ तालिम फागुन 9 गते सम्पन्न भएको थियो। प्रस्तुत छ एक रिपोर्ट।
नेपाली सेनाका मध्यम तहका अधिकृतहरूको लागि स्वदेशमा नै कमान्ड तथा स्टाफ क्षमता अभिवृद्धि गर्ने उद्देश्यले विक्रम सम्वत 2049 साल पौष 14 गते सैनिक कमान्ड तथा स्टाफ कलेजको स्थापना भएको हो। यो कलेज काठमाडौँको चक्रपथबाट करिब 10 किलोमिटर उत्तरतर्फ शिवपुरी राष्ट्रिय निकुञ्जभित्र अवस्थित छ। यस कलेजको स्थापनासँगै नेपाली सेनाका अधिकृतहरूले कमान्ड तथा स्टाफ दुवै विषयमा उच्च स्तरको ज्ञान हासिल गरिरहेका छन्। देशको आन्तरिक तथा बाह्य सुरक्षामा सेनासँगै कानुन कार्यान्वयन गर्ने निकायहरू तथा निजामती क्षेत्रले पनि एक आपसमा समन्वय राखी कार्य गर्नुपर्ने हुन्छ। सम्भावित आन्तरिक तथा बाह्य सुरक्षा चुनौतीलाई सामना गर्न र समन्वयका सबै क्षेत्रमा एक आपसको क्षमता र सीमितता बुझ्ने अवसर दिलाउन यस कलेजले विक्रम सम्वत 2060 सालबाट नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभाग साथै रक्षा मन्त्रालयका अधिकृत शिक्षार्थीहरूलाई पनि तालिम प्रदान गर्दै आइरहेको छ।
जुन कुराहरू चाहिँ सपोर्ट आर्म्सको बारेमा हाम्रोमा चाहिँ अलिकति अनक्लियर थियो, त्यो क्लियरिटी गर्ने मौका चाहिँ मैले यहाँ पाएँ। प्रोफेसनल्ली र एकाडेमिक हिसाबले चाहिँ आफूलाई चाहिँ साउन्ड भएको चाहिँ महसुस गरिरहेको छु। अब सशस्त्र प्रहरी बललाई पनि मैले यहाँ जुन सिकेका चाहिँ ज्ञानहरू छ, सिपहरू छ, स्ट्राटेजी छ, त्यो चाहिँ मैले परेको बेलामा चाहिँ सशस्त्र प्रहरीलाई लिड गर्ने क्रममा चाहिँ मैले एप्लाई गर्न सक्छु।
स्टाफ कलेज मेरो लागि एउटा नयाँ वातावरणमा नयाँ खालको चाहिँ शिक्षाको लागि चाहिँ एकदम महत्त्वपूर्ण रह्यो। सैनिक शिक्षा, हिस्ट्री अनि राष्ट्रिय सुरक्षा सम्बन्धी विषयमा चाहिँ धेरै एकदम गहन जानकारीहरू प्राप्त गर्न सफल भयो। प्रशिक्षार्थीको लागि चाहिँ एकदम महत्त्वपूर्ण समय भएको छ र यसले हामीलाई आगामी दिनमा चाहिँ सहकार्य गर्न र भोलिको नेतृत्व विकास गर्नको लागि चाहिँ आफ्नो क्षमता अभिवृद्धिको लागि पनि एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले महसुस गरेको छु।
कलेजबाट हालसम्म नेपाली सेनाका 864, नेपाल प्रहरीका 10, सशस्त्र प्रहरी बल नेपालका 23, राष्ट्रिय अनुसन्धान विभागका 13 र रक्षा मन्त्रालयका एक गरी जम्मा 911 जना नेपाली शिक्षार्थी अधिकृतहरू दीक्षित भइसकेका छन्। विक्रम सम्वत 2067 सालबाट विदेशी सैनिक शिक्षार्थी अधिकृतहरूलाई पनि यस कलेजले तालिम प्रदान गर्दै आइरहेको छ। हालसम्म 73 जना विदेशी सैनिक अधिकृतहरूले तालिम प्राप्त गरिसकेका छन्।
This 12 months course here in Nepal has been a very unique and very, very good opportunity for me. So I have thoroughly enjoyed the course. So this learning about the staff training, academic sort of informations, a lot of academics coming and giving us a lot of informations that has been very, very fruitful, and I have learned a lot academically. So that is the new thing for me.
I think I had a wonderful time in Nepal. In this serene environment of Shivapuri to do a course, I think it would be a dream for anyone to come over here and do the course. And the environment, the people of Nepal, the way they show their hospitality, I think it was a wonderful experience.
Actually, there are many things new to my knowledge, especially the conventional operations. I have exposed to many new things, and as well as in the aspect of mountain warfare, because we don't have the aspect of mountain warfare in Sri Lanka. So I learned many facets regarding the mountain warfare during the course.
My experience was very fruitful. I learned a lot of things, both about the academic things, about the strategy, about the staff course, about the staff work. So it was a very overall a very fruitful course for me. Plus, I also learned a lot about the culture of the country, about the people-to-people relationship.
यस कलेजमा त्रिभुवन विश्वविद्यालयको सम्बन्धनमा मानविकी संकायतर्फ स्ट्राटेजिक स्टडिजमा स्नातकोत्तर तहको पठनपाठन हुँदै आइरहेको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर तीर्थराज खनिया त्रिभुवन विश्वविद्यालय विश्वका उत्कृष्ट विश्वविद्यालयहरूको सूचीमा पर्नुमा सैनिक कमान्ड तथा स्टाफ कलेजले विदेशी शिक्षार्थीहरू समेतको सहभागितामा प्राप्त गरेको उत्कृष्ट नतिजाले प्रमुख भूमिका खेलेको बताउनुहुन्छ।
I am very pleased that since its affiliation with Tribhuvan University, this is the only college in Nepal which has been educating students of master's program in strategic studies, fulfilling the demand of educated military as well as other security forces officers, including international students from various countries. This year, TU has been declared as one of the world-ranked universities within 1,000. This is a great achievement for Tribhuvan University because this college has international students and this college has performed academically excellent.
यस कलेजका शिक्षार्थी अधिकृतहरूलाई सुविधा सम्पन्न वासस्थान, पुस्तकालय तथा अन्य भौतिक पूर्वाधारहरू उपलब्ध छन्। शिक्षार्थी अधिकृतहरूको लागि परिवारसहितको आवास उपलब्ध गराइएको छ। हालै यस कलेजमा सञ्चालन भएको सिसम 25 कमान्ड तथा स्टाफ तालिमको प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाको प्रमुख आतिथ्यतामा दीक्षान्त समारोह भएको छ। समारोहलाई सम्बोधन गर्दै प्रधान सेनापतिले कमान्ड तथा स्टाफ तालिमको महत्त्व र आवश्यकता बारेमा आफ्नो धारणा व्यक्त गर्नुभएको थियो।
This course is of course historical, is of historical significance for the Army Command and Staff College Shivapuri, as is proudly marks its as the Silver Jubilee course, the 25th Command and Staff course, and the course to have the first lady officer graduating. This college has a strong tradition of promoting national and international linkage at many levels, which is evident by the 10 graduates representing the 9 friendly countries. I am optimistic that along the way you have gained insights into your character, discovered your strengths, and come to realize that you have the capacity to meet the untold challenges in future.
प्रधान सेनापतिले तालिमका सर्वोत्कृष्ट शिक्षार्थी अधिकृत सेनानी प्रतीक सिंह कार्कीलाई पुरस्कृत गर्नुको साथै कलेजको मुखपत्र द शिवपुरी जर्नलको 20औं संस्करण समेत विमोचन गर्नुभएको थियो। दीक्षान्त समारोहमा नेपाली सेनाका 49 अधिकृतहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभागका लगायत भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, माल्दिप्स, लेबनान, संयुक्त राज्य अमेरिका र संयुक्त अधिराज्यका एक एक र चीनबाट 2 जना गरी 10 विदेशी शिक्षार्थी अधिकृतहरू दीक्षित भएका छन्। नेपाली सेना तथा उक्त कलेजको इतिहासमै पहिलोपल्ट स्टाफ कलेज पूरा गर्ने महिला अधिकृत सेनानी सुलोचना पौडेल भन्नुहुन्छ।
यो एक वर्ष लामो तालिम पश्चात चाहिँ मलाई तालिमभन्दा अगाडि र अहिले आफूमा चाहिँ पेसागत ज्ञानमा अभिवृद्धि भई आफूमा आमूल परिवर्तन भएको महसुस गरेको छु। तालिमको दौरान सिकाइएको युद्ध कला सम्बन्धी, त्यसै गरिकन स्टाफ कार्य, नेतृत्व तथा युएन सम्बन्धी विविध विषयहरूले चाहिँ आगामी दिनमा मलाई आउने जिम्मेवारी निर्वाह गर्न निकै मद्दत पुग्ने आशा गरेको छु।
समारोहमा वरिष्ठ प्राध्यापकहरू, बहालवाला तथा पूर्व रथीवृन्द, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख, नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक, सैनिक कमान्ड तथा स्टाफ कलेजका पूर्व शिक्षा अधिकृतहरू, नेपाल स्थित विदेशी सैनिक सहचारीहरू, पत्रकारहरू तथा शिक्षार्थी अधिकृतहरूका परिवारहरूको समेत सहभागिता रहेको थियो।
प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापासँग हालै बेलायतका Minister of Armed Forces Mister Mark Lancaster र संयुक्त राज्य अमेरिकाका Deputy Assistant Secretary of Defence Mister Joseph फेल्टरले जङ्गी अड्डामा छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गर्नुभयो। उक्त भेटघाटका क्रममा उहाँहरूबीच द्विपक्षीय हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको थियो। सेना दिवसको अवसरमा आयोजना हुँदै आएको प्रधान सेनापति खुला म्याराथन तथा रन फर फन फागुन 18 गते सम्पन्न भयो।
सेना दिवसको अवसरमा फाल्गुन 18 गते शनिबार चौथो प्रधान सेनापति म्याराथन तथा रन फर फन 2075 सम्पन्न भएको छ। उक्त प्रतियोगितामा म्याराथनतर्फ नेपाली सेनाका जमदार कृष्ण बस्नेत 2 घण्टा 20 मिनटमा दौड पुरा गरी प्रथम हुनुभयो। यसैगरी हुँदा राजन खत्री द्वितीय तथा प्युठ नवराज साउद तृतीय हुनुभएको छ। हाफ म्याराथन महिलातर्फ नेपाली सेनाका अमलदार विश्वरूपा बुढाले 1 घण्टा 17 मिनटमा दौड पुरा गरी प्रथम हुनुभयो। यस विधामा सशस्त्र प्रहरी बलका बिन्द्रा देसार द्वितीय र सिपाही चन्द्रा राउत तृतीय हुनुभयो। 45 वर्ष मुनि हाफ म्याराथन पुरुषतर्फ नेपाली सेनाका जमदार कल्याण बानिया 1 घण्टा 6 मिनटमा दौड पुरा गरी प्रथम हुनुभयो। यसैगरी 45 वर्षमाथिको हाफ म्याराथन विधामा धर्म महर्जन प्रथम हुनुभयो। 10 किलोमिटर दौड अन्तर्गत पुरुषतर्फ सहायक सेनानी विशाल चन्द्र वाजी तथा महिलातर्फ सेनानी रजनी अधिकारी प्रथम हुनुभयो। विद्यार्थीहरूको 5 किलोमिटर दौडमा छात्रातर्फ काजल विष्ट तथा छात्रतर्फ सैनिक आवासीय महाविद्यालय सल्लाघारीका ईश्वर चन्द्र बस्नेत प्रथम हुनुभयो। विदेशी सैनिक सहचारी एवं कूटनीतिज्ञ सहितको 10 किलोमिटर दौडमा काठमाडौँ स्थित भारतीय राजदूतावासका मिस्टर शशाङ्क शेखर प्रथम, महामहिम बेलायती राजदूत मिस्टर रिचार्ड मोरिस द्वितीय र भारतीय राजदूतावासका मिस्टर आर दुराई मुर्गन तृतीय हुनुभयो। सोही अवसरमा प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले नेपाली सेनाका ओलम्पियन एथलेटिक्स खेलाडीहरू सहसेनानी राजेन्द्र भण्डारी अवकाशप्राप्त, सहायक सेनानी विक्रम बहादुर राणा तथा हुदा टेकाराम श्रेष्ठ अवकाशप्राप्तलाई सम्मानित गर्नुभएको थियो। जङ्गी अड्डा परिसरको खेल मैदानबाट सुरु भई सोही स्थानमा सम्पन्न भएको उक्त प्रतियोगितामा जङ्गी, निजामती एवं प्रहरी सेवाका उच्च पदस्थ पदाधिकारीहरू, खेलकुद क्षेत्रसँग सम्बद्ध महानुभावहरू, नेपाल स्थित कूटनीतिक नियोगका पदाधिकारीहरू, विभिन्न मुलुकहरूबाट आएका एनसीसी क्याडेटहरू, विभिन्न विद्यालयका छात्र छात्राहरू, सैनिक परिवार लगायतको सहभागिता रहेको थियो।
सेना दिवसको अवसरमा त्रिभुवन आर्मी अफिसर्स क्लबद्वारा अन्तर सदस्यीय खेलकुद प्रतियोगिता 2075 आयोजना भएको छ। प्रतियोगिताका विजयी खेलाडीहरूलाई प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापा र बलाधिकृत रथी श्री हेमन्त राजकुँवरले पुरस्कृत गर्नुभयो। सञ्चालन भएका खेलहरूमध्ये स्नुकर खेलमा सहायक रथी श्री हिमालय विक्रम खत्री अवकाश प्राप्त, बिलियर्ड खेलमा उपरथी श्री विजय मोक्तान अवकाश प्राप्त तथा गल्फ खेलमा सहायक रथी श्री भूपेन्द्र थापा अवकाश प्राप्त प्रथम हुनुभएको थियो। यसैगरी लन टेनिसमा खुला एकलतर्फ सेनानी चन्द्रबहादुर थापा, खुला डबलतर्फ सहायक रथी श्री निरञ्जन कुमार श्रेष्ठ र सेनानी चन्द्रबहादुर थापा, भेटरान एकलतर्फ सहायक रथी श्री राम राणा, भेटरान डबलतर्फ सहायक रथी श्री राम राणा र महासेनानी सञ्जय झा अवकाश प्राप्त तथा सुपर भेटरानतर्फ सहायक रथी श्री श्याम बहादुर थापा मगर अवकाश प्राप्त प्रथम हुनुभएको थियो। सो अवसरमा प्रधान सेनापतिले खेलकुद व्यवस्थापन टिमलाई प्रशंसा पत्र समेत प्रदान गर्नुभयो। नेपाल खेलकुद मञ्च कास्की र सफल दूत प्रालीले फागुन 7 गते आयोजना गरेको 13औं सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगितामा त्रिभुवन आर्मी क्लबका सुबेदार हरिकुमार रिमालले 42.195 किलोमिटर दूरी 2 घण्टा 40 मिनट 10 सेकेन्डमा पार गर्दै उपाधि जितेका छन्। दर्शकवृन्द, आजको कार्यक्रम यतिकैमा समाप्त हुन्छ। नमस्कार।